सिँदुरीको जतिको अहिले होइन के, दुधै बेग्लै देखिन्छ। पुवाली गाईको नौनी तयार हुँदैछ।
बेलुका बेलुकाको दुधको
बेलुका बेलुकाको दुध
छाली भेला पारेर चाहिँ तपाईँको हेर्नुहोस् र घिउ बनाएको यहीँ। मोही मजाले निथारो भने अलिक घिउ सरी बस्छ, मिलाउनु कम हुन्छ, घिउ सरी बस्छ।
बिलाउनी कम हुन्छ,
मही निथारिएन भने
त्यसैले मोही निथार्नु भन्छ, नौनी पथार्नु भन्छ। ल साथीहरू, कहिलेकाहीँ शारीरिक अस्वस्थता हुँदाखेरि शिवकुमारी राई, म त होइन, आखिर उनले नै गर्ने हो। अनि अलिक पीडा हुन्छ, अनि गाई बेचौँ कि भन्छु, गाई बेचौँ कि भन्छु। अनि फेरि यी यसरी खाने बानी भएपछि, यसरी गरेर खाने बानी भएपछि, आफ्नो नभएपछि फेरि तल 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 लाग्छ। अनि आफ्नो जमिनहरू छ, घाँसहरू उब्जिन्छ, हुन्छ, घाँसको बोट बिरुवाहरू मनग्गे लगाइएको छ। बगरको जमिनमा अन्नपातहरू त्यति हुँदैन, अनि घाँस बोट बिरुवाहरू सीमित जमिनमा खाल्डो खनेर मल माटो गरेर बिरुवाहरू लगाइएको छ, घाँसका बिरुवाहरू, फलफुलका बिरुवाहरू।
गर्नु सक्दाखेरि त अब
अनि
यही दुधबाटै हुन्छ नि। अब वर्षभरिमा 12,000को धान फल्छ होला,
हो
त्यो 12,000 त दुधले एकै महिनामा आउँछ।
एकै महिनामा
तर
घाँस काट्न सक्नु पर्यो।
सक्नु पर्यो, जाँगर हुनु पर्यो।
अनि अलिक हाम्रो तौर तरिका पनि अलिक मिल्दैन। विज्ञानले, कृषि विज्ञानले, पशु विज्ञानले के भन्छ भने हरियै मात्रै नदिनुहोस्, सुक्खा पनि चाहिन्छ। त्यसैले सुक्खा र हरियो मिसाएर दिनुहोस्। कुटी बनाएर तपाईँहरूले चाहिँ नि 30-40 किलो दिनुभयो भनेदेखि दिनभरिलाई पर्याप्त हुन्छ भन्छ। तर हामी हरियो भएको बेलामा हरियै हरियो, सुकेको भएको बेलामा सुकेकै सुकेको। ठ्याक्कै अब आफू मात्रै भएपछि यस्तो हुँदो रहेछ। काम गर्ने मान्छे नभएपछि काम गर्ने मान्छेलाई त कर लाग्छ। त्यसैले ठ्याक्कै मिलाएर गरिदिनु पाएदेखि हामीसँग हरियो घाँस पर्याप्त मात्रामा छ, हरियो सबै थोक। अनि अलिअलि पौष्टिक आहार दिँदाखेरि हुने रहेछ साथीहरू। ल यस्तै छ। ल साथीहरू, आज चाहिँ म बिहान बोट बिरुवामा अलिअलि पानी पनि लगाएँ मोटर चलाएर, अनि 7-8 दाना नरिवलको बियाड पनि राखेको छु। बजारमा नरिवलको बियाड बिउ किन्दाखेरि 600 रुपियाँ गोटा भनेपछि मलाई 600 रुपियाँ गोटा हाल्न अलि मन लागेन, त्यसैले मैले बियाड राखेको छु। हेरौँ यो 5-6 महिनामा
छजना आउँछ 600मा, 6 बोट आउँछ होइन?
600मा
कसरी बोट?
12 बोट पनि आउँछ। त्यसैले बियाड राखेँ अनि पानी पटाएँ।
अनि यहाँ शिवकुमारी राईलाई, श्रीमती शिवकुमारी राईलाई घिउ बनाउन पनि मद्दत गर्दैछु। नौनी घिउ खारिँदैछ। अब चाहिँ कोदोको रोटी खाइन्छ साथीहरू। कोदोको रोटी एक किसिमको रेसिपी छ, त्यो रेसिपी अनुसार कोदोको रोटी बनायो भने मुलायम र यात्रा गर्दाखेरि 4-5 दिनको यात्राको लागि पनि त्यो खालको रोटी बिग्रिँदैन रहेछ, किनकि हल्का तातो पानी अनि हल्का थोरै थोरै नुन, त्यस पछाडि घिउ मुछेपछि राख्न सकिँदो रहेछ र खाना पनि मिठो हुँदो रहेछ, नरम हुँदो रहेछ।
घिउ लाएर घिउमा मुछेपछि त के चाहिँ
साथीहरू, रेसिपी सुन्नुभयो होला, बिर्सिनु भयो भने फेरि सुन्नुहोस्। घिउ एक चम्चा लगाउने, एक चम्चादेखि 1.5 चम्चा तपाईँको पिठो कति हुन्छ त्यो अनुसार घिउ लगाउने अनि पानी उमाल्ने अनि हल्का स्वाद अनुसारको नुन प्रयोग गरे नुन पनि प्रयोग गरे हुन्छ, चिनी खानेहरूले चिनी प्रयोग गरे पनि हुन्छ। हल्का स्वाद अनुसारको नुन र चिनी प्रयोग गर्ने स्वादिष्ट हुन्छ। हुन त यो चिजहरूले फेरि हामीलाई अलिअलि बिगार पनि गर्छ। स्वाद अनुसार थोरै थोरै थाम्न, आफ्नो शरीरले थाम्न सक्ने गरिकन उमाल्ने अनि उमालेपछि तातो पानीमा पिठो माड्ने, निकालेर उतारेर अनि त्यसलाई चाहिँ रोटीको आकार दिने अनि फेरि तावामा सेकाउने। यति गरेपछि 2-4 दिनलाई रोटी राखी राखी खान मिल्छ साथीहरू। धन्यवाद।
चटेलो फलेको रहेछ है, चटेलो। ठुलो छोरीले रोपिदिएकी थिए, यता चटेलो फलेको रहेछ। माथिल्लो घरबाट पो जानुपर्ने रहेछ। ए यहाँ पहेँलो फुल फुल्दैछ, प्यालो फुल, चटेलो चटेलो। ठुलो छोरीले उता रोपिदिइराखेको थिएँ, अनि त्यसको बाउले त्यहाँ मैले चटेलो रोपेको थिएँ, कहाँ पुऱ्याउनु भयो ड्याडी भन्दै थिएँ। ए उमासतिर रोपिदिएको छु भन्नुहुन्थ्यो। यहाँ अम्बकमा मैले के को लहरा रहेछ भन्दै झन् झन्डै झन् झन्डै उखेलेर फ्याँकिदिएँ, होइन बा केही हो भनेर छोडिदिएको थिएँ। अहिले हेर्नु त फलेरै उता पनि फलिरहेछ, उहाँ पाकिरहेछ। हिजो अस्तिको दिन पनि देखिरहेको थिएँ, हिजो पो यसो हेर्छु त ए थुप्रै पो। ल आइज त। यिनीहरू चाहिँ यस्तो भयो बँदेलहरू। यो बँदेल बजिया चाहिँ मर्नु कि बाँच्नु हुन्छ हौ, घरि मरौँ मरौँ खोज्छ, घरि बाँचौँ बाँचौँ लेखा। यो चाहिँ यस्तो छ मर्रा, यसमा अलिक छुट्टै बनाएर अलिक तङ्ग्रिँदैछ अलिअलि। यिनीहरू चाहिँ अलिक फस्टाइरहेछ। बँदेल साग टिप्नु पर्यो हो। यो चाहिँ मिसमास छ, लट्टे सट्टे सब तोरी लट्टे साग चाहिँ मिसमास भएकै मिठो हुँदो रहेछ।
भयो, पुगे हामीलाई, पुगे पुगे। यहाँ चटेलो र आलु पकाउँदैछु। परी भुटेर चाहिँ गर्दै यसमा चाहिँ सुकुटी र बोडी पकाउँछु। मेथी फुराएँ, प्याज फुराउँछु, सुकुटी पनि लाउँछु। हल्दी लाएँ, धुलो मसला हल्का लगाएँ, खुर्सानी लाएँ हल्का, अनि यो अदुवा लसुनको पेस्ट पनि, अदुवा लसुन होइन टमाटर र लसुन लगाएँ, चलाउँछु, तरकारी भुट्छु, यसलाई हल्का छोपिदिन्छु, सुकुटी भुट्दैछु, नुन लाउँछु, नुन लगाएको अब स्वाइँ गरेर नुन लगाएर भइसक्यो। अब चाहिँ यो बोडी लाउँछु, सुकुटी र बोडी दामी लाग्छ। बोडी सुकुटी चटेलो, यहाँ छ साग, खुर्सानी जिरे लाउने भए माया खाउ कसम तिरे खुर्सानी जिरे। ल हेलो, नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, अलिअलि सन्चै छौँ।
आजको खानामा चाहिँ हाम्रो मुस्रीको दाल छ, बोडी र सुकुटी, अनि यो चटेलो र आलु
फ्राई भुट्याएको।
अनि तोरीको साग, ढिँडो, भात, अनि प्याज, जिरे खोर्सानी, पलिगाईको मोही छ, साथमा पानी।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हाम्रो यस्तै चल्दैछ। तपाईँहरूको के कसो छ? आराम कुशल के कसो छ? हामी आराम कुशल छौँ, तपाईँहरू पनि आराम कुशल हुनुहुन्छ भन्ने आशा राखेका छौँ। साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ? हाम्रोतिर अब यो भदै धानहरू पाक्दैछ। भदै धानहरू भित्राउनु जसले रोपिएको छ, धमाधम छ, हतार छ, बा पानी आएर भिजाइदिने हो कि भन्ने त्रास पनि छ। यस्तै छ। ल, हामी आजको खानपिन खाने तयारीमा छौँ। हाम्रा भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्, जय होस् भन्दै हामी खाना खाने आज्ञा अनुमति चाहौँ है त। ल,
ज्यू। जिरे खोर्सानी कडा पार्नु पर्यो।
हाडे बुढी पोहोर रहेछ।
ठुल्छोरीले यता रोपिरहेको थिएँ चटेलो, बाउले उता सारिदिनु भएछ र अम्बकमा गएर फलेछ। अस्ति नै झन्डै उखेल्दै थिएँ, ए साँच्ची यता उता सारिदिएको छु तेरो चटेलो भन्दै हुनुहुन्थ्यो ठुल्छोरीलाई। ल सम्झेँ। आज पो यसो हेर्छु त तनाङ तुनुङ फलिराखेको।
त्यो मोहीको चिल्लो कति चारतिर पार्नु ती खानु पऱ्यो भने।
मिठो। सुकुटी खानु।
कुन भाइ हो देउसी र सालो?
मैला
मैला छोराछोरी कता गयो?
खै देखेको भए पो। ल आजको खाना खाइसकेँ है, मिठो भयो तर धेरै धेरै नै लिएको थिएँ, त्यही भएर धेरै अलिअलि चाहिँ
अलि धेरै धेरै भयो भात पनि, तरकारीहरू पनि,
कोलाप कुलुप खाइयो।
सुकुटी पनि 3 पिस जति अलि धेरै भयो। जे चिज पनि ठिक्क अनि एक पिस भएदेखि त, एक गाँस भएदेखि त भयो भने अलिक राम्रो हुँदो रहेछ।
दसैँमा खाइन्थ्यो सुकुटी, यसपालि खानु पाएको थिएन, त्यही भएर भक्कु नै खाउँ भनेर बनाएको, खाइयो पनि।
साथीहरू,
बोडीसँग मिठो पनि हुन्छ सुकुटी।
मनले धेरै कुरा देखेको छ, धेरै कुरा सम्झेको छ, धेरै कुरा गर्नुपर्छ भनेर ठानेको छ, तर गर्दा गर्दै यसो के गरो के गरो समय कटेको कटै छ, बितेको बितै छ, काम फत्ते भइसकेका छैनन्।
नगर्नु अरे अब
यो गर्छु त्यो गर्छु भनेर बनाउँदा बनाउँदै गर्दा गर्दै अब नगर्नु भन्ने प्रस्ताव धेरै अगाडिदेखि नै आइरहेकै हो। नगरेर फेरि के गर्ने? आफूलाई पनि केही न केही गरौँ, गरेरै खाउँ, आफ्नै खुट्टामा उभियौँ, आफै चाहिँ नि कनिकुथी गरौँ भन्ने लाग्छ। अनि फेरि कहिलेकाहीँ असहजता हुन्छ, कहिलेकाहीँ हामीले पनि हाम्रो दैनिक जीवनमा धेरै कुराहरू गरिरहँदाखेरि, हामी हलो जोत्दाखेरि, मैले हलो जोत्दाखेरि गोरुहरू बराबरको छ भनेदेखि हल्लुडो बिचैमा लगाइन्छ। हल्लुडो जुवा र हलोको कनेक्सन गर्ने हल्लुडो बिचैमा लगाइन्छ। साथीहरू, मैले भोगेको कुरा भन्दैछु। अनि कहिलेकाहीँ गोरु दाहिने बलवान छ भने हल्लुडो सेन्टरबाट दाहिनेतिर झिकेर लगाइन्छ,
एक काँधे लगाइन्छ।
त्यसलाई भन्छ एक काँधे। कहिले देब्रे बलियो हुन्छ अनि देब्रेतिर फेरि हल्लुडो सारिन्छ। त्यस्तै हामी पनि केही न केही गर्न सक्ने हुन्जेल हल्लुडो किन सेन्टरमै राखेर नतान्ने भन्ने कुरा हुँदो रहेछ। र हामी जे गरिरहेछौँ, हामीलाई बन्देज लगाइयो भने, करकापले बन्देज लगाइयो भने हाम्रो मानसिकता चाहिँ कस्तो हुँदो रहेछ भने, मैले यो गर्थेँ त्यो गर्थेँ, गर्न दिएनन्। त्यो जसलाई पनि, चाहे त्यो छोराछोरी होस् चाहे त्यो बाबुआमा होस्, जसलाई पनि सकेको सकेको गर्नु भन्ने कुरा चाहिँ गर्नु पर्दो रहेछ। मैले कतिपय साथीभाइको बाबुआमालाई सहरतिर जागिर खाने सिलसिलामा, उद्योग धन्दा गर्ने सिलसिलामा, व्यापार गर्ने सिलसिलामा अलिअलि पैसा कमाएर गाउँघरबाट सहरतिर सरेर कारोबार गरेर जागिर खाएर सहरतिर घर बनाएर बाबुआमालाई लगेको देखेको छु। अनि बाबुआमाको गुनासो, सहरमा गएर हामी के गर्ने, कतिन्जेल बस्ने कोठामा, कतिन्जेल हेर्ने टिभी, अनि छोराछोरीले राखिदिएको खानेकुरा या लु यो खानु है भनेको कुरा कति कति दिनसम्म भन्ने हुँदो रहेछ। अनि 10 वर्ष बाँच्ने छ भनेदेखि 7-8 वर्षमै परमधाम। किनभने आफ्नो जे जस्तो भए पनि अरूले देख्दा दुःखै हुन्छ, तर आफूलाई म केही गर्दैछु, म केही गर्दैछु, अनि अरूको हौसला, ओहो तपाईँ त यस्तो सक्रिय मान्छे, यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेपछि हो भनेर यहाँ र यहाँ परेपछि मान्छे ढुक्क हुन्छ। अनि जति बाँच्नुपर्ने थियो त्यति बाँच्छ मान्छे। मैले देखेको हाम्रो गाउँघरमा यस्तो घटनाहरू थुप्रै घटेका छन्। त्यसैले अब हामीले पनि अलिअलि बुझ्नुपर्छ र अरूले पनि अलिअलि बुझ्नुपर्छ भन्छु म। हामी पनि त्यत्रो साह्रो त्यत्रो त गरेको होइन, ठिक ठिकै नै गरेको हो, तर अलि असहज हुँदाखेरि चाहिँ टेको पिँडो सहयोग लिने चलन र त्यो चाहिँ तौर तरिकाहरू अलि मिलाउन सकिएको छैन। अब त्यस्तो कुराहरू पनि मिलाउनु पर्छ। हामी अब अलि आफैले रपेटेर गरिरहेको कुरा अनि यसो लाराङ लुरुङ गर्नेहरूले गरेको अलि चित्त पनि बुझ्दैन, अनि आफै धस्नुपर्छ, धसिनुपर्छ, यस्तै छ। यही हो कुरो। हामी मिलाउने प्रयास गर्नेछौँ। आफन्तजनहरू, छोराछोरीहरू ढुक्क हुनुहोस्, निश्चिन्त हुनु। हामी मिलाउने प्रयास गर्दैछौँ र हामीलाई संसारभरि छरिएर रहनुभएका हाम्रा आफन्तजनहरूले हामीलाई हेरिरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने कुरा हामीले थाहा पायौँ, थाहा पाइरहेका छौँ। तपाईँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद, हामीलाई हेरिदिनु भएर हाम्रो हौसला बढाइदिनु भएकोमा। तपाईँहरू सम्पूर्ण आफन्तजनहरू, कतै ससुरालीहरू, कतै मावलीहरू, कतै आफ्ना दरदाजुभाइहरू अनि अन्य दर्शक श्रोताहरूलाई तपाईँहरूलाई मुरी मुरी धन्यवाद, नमस्कार भन्न चाहन्छौँ। हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु भएको छ। अब हाम्रो करिब करिब 5000को सेरोफेरोमा सब्सक्राइबहरू पुग्न आँट्नु भएको छ। यो मामुली कुरा होइन। हामी घरमा बसेर तपाईँहरूलाई हाम्रो गाउँघरको अनि हामी जता जता जान्छौँ, आफ्ना नातेदारहरू जता जता हुनुहुन्छ त्यतातिरको पनि समाचारहरू, सूचनाहरू तपाईँहरू माझ पुर्याउने प्रयास गर्दछौँ र नयाँ चिजहरू के छ, के हुँदैछ त्यस्ता कुराहरू पनि तपाईँहरूलाई जानकारी दिन्छौँ। र आजको खानपिनको गफाडीको, यो गफाडीको गफ यहीँ अन्त्य गर्दछु। अनि खानेपिने ताने तुने गरेर बनाउने मेरो श्रीमतीलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो कोठेबारीभरि जे लगाएका छौँ त्यो चिजहरू पनि बटुल्नुपर्छ, बेलामा हेर्नुपर्छ कहाँ के फलेको छ। अझ चटेलो फलेछ अरे माथिल्लोपट्टि, ठुली छोरीले ल्याएर यहाँ आँगनमा रोपेको थियो, मैले मासतिर सारिदिएको थिएँ, किनभने यहाँ आँगनमा धेरै चिज भयो अनि अलिक मासतिर सारिदिएको थिएँ। अम्बकको बोटमा पसेर फलेको मैले निकै अस्तिदेखि नै देख्दै थिएँ। अब यिनले पनि देख्छ।
झार भनेर झन्डै फालिदिएको थिएँ मैले उखेलेर। फेरि यसो सम्झेँ, अब बाउ छोरी पो यस्तो भनाभन गर्नु हुँदै थियो त भनेर, ए होइन भनेको त भरे चट्टेलै रहेछ।
म चाहिँ अर्को सम्झिँदै थिएँ फेरि, यो के अरे यति लामो फल्ने चिचिन्डा, त्यो पो सम्झिरहेको थिएँ।
चिचिन्डा
चटेलो त
चटेलो एक खेप रोपेपछि त्यसको चाहिँ नि गानो हुन्छ भित्र, अनि अब मर्छ, हिउँद लागेपछि मर्छ, अनि चैत वैशाख जेठ लागेपछि फेरि पलाउँछ र त्यहीँबाट फल्छ। यस्तो। ल बिट मारौँ त खानेकुराको मारौँ।
मारौँ। हाँस त आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
ल है साथीहरू,